कतिलाई सम्झना होला, कुनै बेला नेपालमा स्मार्ट टेलिकम नामको एउटा दूरसञ्चार कम्पनी थियो, तर त्यो टेलिकमको लाइसेन्स खारेज भयो र सरकारी स्वामित्वमा गयो। अर्थात् स्मार्ट टेलिकमको सबै सम्पत्ति सरकारी भयो। तर भ्रष्टाचारमा चुर्लुम्म डुबेको देशमा दुःखको कुरा के भने जुन सम्पत्ति सरकारको भयो त्यसलाई सेटिङमा निजी कम्पनीको हातमा पुर्याइएको छ र त्यो सम्पत्ति बिक्री प्रकरणको अनुसन्धान गरिरहेको सिआइबीले नेपाल दूरसञ्चार प्राधिकरणकै तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारीलाई पक्राउ गरेको छ र भूपेन्द्रमाथि सरकारी सम्पत्ति जोगाउनु पर्ने जिम्मेवारीमै रहँदा त्यही सम्पत्ति गैरकानुनी रूपमा बिक्री हुन दिएको आरोप छ। त्यसैले भूपेन्द्रलाई सिआइबीले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएर पक्राउ गरेको छ। उनीमाथि ठगी, आपराधिक विश्वासघात तथा सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। सिआइबीको आरोप छ, स्मार्ट टेलिकमको सम्पत्ति बिक्री हुँदा त्यसलाई रोक्नुपर्ने जिम्मेवारीमा रहेका तत्कालीन अध्यक्ष भूपेन्द्रले आवश्यक भूमिका निर्वाह गरेनन्, जसका कारण सरकारी स्वामित्वमा आइसकेको अर्बौं बराबरको सम्पत्ति निजी कम्पनीको हातमा पुगेको सिआइबीको निष्कर्ष छ। खासमा कुरा के हो भने स्मार्ट टेलिकमले 2070 वैशाख 2 गते दूरसञ्चार प्राधिकरणबाट आधारभूत टेलिफोन सेवा सञ्चालनको अनुमति पायो, तर कम्पनीले कानुन अनुसार लाइसेन्स नवीकरण गर्न सकेन र त्यसपछि दूरसञ्चार ऐन अनुसार 2080 वैशाख 2 गते स्मार्ट टेलिकमको लाइसेन्स स्वतः खारेज भयो। लाइसेन्स खारेज भएपछि अनुमति पत्र बहाल नरहेको दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन सम्बन्धी नियम अनुसार स्मार्ट टेलिकमको सम्पूर्ण चल अचल सम्पत्ति, टेलिकम टावर, पूर्वाधार, नेटवर्क प्रणाली र उपकरण दूरसञ्चार प्राधिकरणको स्वामित्वमा आयो। तर सरकारको नाममा आइसकेको त्यही सम्पत्तिपछि ब्याङ्कले लिलाम गर्यो र निजी कम्पनीसँग पुग्यो। स्मार्ट टेलिकमलाई ऋण दिएको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले आफ्नो कर्जा असुल गर्न भन्दै सम्पत्ति बिक्री प्रक्रिया अगाडि बढायो। ब्याङ्कले सार्वजनिक घोषणापत्र आह्वान गरेपछि तीन कम्पनीले प्रस्ताव पेश गरेका थिए। त्यसमध्ये एनसेलले सबैभन्दा धेरै 4 अर्ब 60 करोडको प्रस्ताव राख्यो। ब्याङ्कले असुल गर्नुपर्ने ऋण रकमभन्दा एनसेलको प्रस्ताव बढी भएकाले ब्याङ्कले त्यही प्रस्ताव स्वीकृत गर्यो। एनसेलले तोकिएको समयभित्र रकम बुझाएपछि ब्याङ्कले स्मार्ट टेलिकमको कर्जा खाता बन्द गरिदियो। तर यही प्रक्रिया अहिले अनुसन्धानको मुख्य विषय बनेको छ। सिआइबीको दाबी छ, लाइसेन्स खारेज भएर सम्पत्ति सरकारको स्वामित्वमा आइसकेपछि ब्याङ्कले त्यसलाई लिलाम गर्न मिल्ने अवस्था थिएन। सरकारको स्वामित्वमा आएको सम्पत्ति निजी कम्पनीलाई बिक्री गरेर राज्यको हक हनन भएको आरोप नै अनुसन्धानको केन्द्रमा छ। अनुसन्धानका क्रममा ब्याङ्कले 2082 साउन 23 गते स्मार्ट टेलिकमका सञ्चालक सर्वेश जोशीलाई ऋण चुक्ता गर्न सूचना दिएको देखिएको छ। त्यसको जवाफमा जोशीले आफूले ब्याङ्कको ऋण तिर्न नसक्ने र सम्पत्ति लिलाम गरेर असुल गर्न सकिने भन्दै पत्र पठाएका थिए। त्यसपछि ब्याङ्कले लिलाम प्रक्रिया अघि बढाएको थियो। यता नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले भने आफ्नो काम कानुन अनुसार भएको दावी गर्दै आएको छ। ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार धितो राखिएको सम्पत्ति लिलाम गरेर ऋण असुल गर्न पाउने अधिकार प्रयोग गरेको बताउँदै आएको छ। तर सिआइबीको निष्कर्ष भने फरक छ। सिआइबी दूरसञ्चार कानुन अनुसार सरकारको स्वामित्वमा आइसकेको सम्पत्ति ब्याङ्कले बिक्री गर्न नमिल्ने दावी गर्छ र यही प्रकरणमा भूपेन्द्र पक्राउ परेका हुन्। तर यो प्रकरणमा भूपेन्द्र पक्राउ पर्ने पहिलो व्यक्ति भने होइनन्। यसअघि नै स्मार्ट टेलिकमका सञ्चालक सर्वेश जोशी र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका तत्कालीन प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डे पक्राउ परिसकेका छन् र अब अनुसन्धानको घेरा कम्पनी र ब्याङ्कबाट विस्तार हुँदै नियामक निकायको नेतृत्वसम्म पुगेको छ। भूपेन्द्रको कार्यकालमा स्मार्ट टेलिकमको विवाद समाधान हुन सकेको थिएन। कम्पनीका टावर र उपकरण राख्न दिएका 200 भन्दा बढी घर धनीले लामो समयदेखि भाडा नपाएको गुनासो गर्दै प्राधिकरण धाइरहे पनि समस्या समाधान हुन सकेन। पछि बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक पदाधिकारी हटाउने विशेष व्यवस्था ल्याएपछि भण्डारी प्राधिकरण अध्यक्षबाट हटाइए र पद गुमाएको केही महिनामै उनी 4 अर्ब 60 करोड रुपियाँको यही स्मार्ट टेलिकम सम्पत्ति विवरण प्रकरणमा पक्राउ परेका छन्। र अब यो प्रकरण केवल कम्पनीको कारोबारमा मात्र सीमित छैन। यसले सरकारी सम्पत्तिको संरक्षण, नियामक निकायको जिम्मेवारी र निजी क्षेत्रसँग भएका निर्णयमाथि गम्भीर प्रश्न उठाएको छ। अब यो प्रकरणमा कसको भूमिका कति थियो भन्ने अन्तिम निष्कर्ष अनुसन्धान र अदालतको प्रक्रियाबाट नै तय हुनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।